नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। नेताहरूको तानातान उस्तै संघीयतादेखि समृद्धिका बहसमा कसले के के भने त यसको पुरा जानकारी। 65 मेगावाट क्षमताको म्याग्दी खोला जलविद्युत आयोजनाको निर्माण कार्य सुरु। राजधानीका सुकुम्बासी बस्तीमा आज पनि डोजर चलाइँदै। सुकुम्बासी बस्तीमा डोजर चलाएपछि हर्क साम्पाङको आक्रोश। बालेन सरकार असफल भएको भन्दै यसरी गरे जिकिर। बालेनको पावर सो मनोहरा सयौं घरटहरा ढले रमिता हेर्नेको भिड। सम्पत्ति छानबिन साहसी सुरुवात, सन्तुलित कार्यान्वयनको चुनौती। नेपाली कम्युनिस्ट पार्टीको संयोजन समितिको बैठक बस्दै मनोहरामा दिनभर चल्यो डोजर, 60% संरचना भत्क्याइए। वास्तविक सुकुम्बासीलाई राज्यले अभिभावकत्व दिने, नक्कलीलाई कानुनी कारवाही गरिने जिकिर। बाजुरामा स्थानीय तहमा जनप्रतिनिधिले भने हामीमाथि संघीय सरकारले अंकुश लगाउन पाउँदैन। प्रधानमन्त्री बालेन्द्र शाह 37 वर्षमा प्रवेश। सबिनाले फेसबुकमा दिइन् जन्मदिनको शुभकामना। जन्मदिनकै दिन बालेन्द्र शाहले गरे यस्तो घोषणा। आशा र निराशाको दोसाँधमा सुकुम्बासी, आश्रयहीनको सपना धर्मरायो, सरकारले देखाउनु पर्छ सम्मानजनक व्यवस्थापन। कक्षा 12 को परीक्षा आजदेखि सुरु। 65 मेगावाट क्षमताको म्याग्दी खोला जलविद्युत आयोजना निर्माण कार्य सुरु। बालेन सरकार असफल भयो, अवसान मात्रै बाँकी छ, हर्क साम्पाङको आरोप। श्रीलङ्कालाई पराजित गर्दै भारतले जित्यो छैठौं पटक बीच कबड्डीको उपाधि। भारतमा पानीपुरी खाँदा एक बालकको मृत्यु, 18 जना अस्पतालमा भर्ना। आजको मौसम देशभर कस्तो रहला त? जंगली हात्तीको आक्रमणबाट 66 वर्षीय यज्ञेश्वरको ज्यान गयो। फिल्म सिरिज सिक्वेलबाट चम्किएका कलाकार को को? मालीका रक्षा मन्त्री आत्मघाती आक्रमणमा मारिए। रातो मच्छिन्द्रनाथको रथ लगनखेल बस पार्कमा आज रातिदेखि बलि अर्पण गरिने। र कोलम्बियामा बम आक्रमण, 7 जनाको मृत्यु, 20 भन्दा बढी घाइते। रवि लामिछाने र बालेन्द्र शाहले सुदन गुरुङलाई पुनः गृहमन्त्रीमा स्वागत गरेको विषयले राजनीतिक वृत्तमा विशेष चर्चा। दर्शकवृन्द, अब भने पुरा समाचार। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकार असफल भएको आरोप लगाएका छन्। सोमबार एक स्ट्याटस लेख्दै उनले गरिबको घाँस खोस्ने र बास भत्काइदिने सरकार असफल भएको, सफल नहुने बताएका छन्। प्रतिनिधि सभाको सांसद समेत रहेका उनले सुकुम्बासी बस्तीमा एक तस्बिर सेयर गर्दै लेखेका छन्, राजसपा बालेन सरकार असफल भइसकेको छ, अब अवसान मात्रै बाँकी छ। त्यो सरकार जसले गरिबको घाँस खोज्छ र बास भत्काइदिन्छ त्यो असफल सरकार हो। यो तस्बिरले हजारौं शब्दहरू बोलिरहेका छन्। गरिबलाई लात हान्ने प्रवृत्तिको कुनै पनि हालतमा पुष्टि गर्न सकिन्न। त्यस्तै उनले चुनौती दिँदै भनेका छन्, करोडौं अरबौं भ्रष्टाचारी गरी गरी महल बनाएका मस्त निदाउनेहरूलाई मेरो चुनौती छ, गरिबलाई सास फेर्न सक्ने वातावरण बनाएर देखाऊ। यो गरिबलाई दमन गर्ने हजारौं प्रहरी र सेना देखाउने सरकार लोकतान्त्रिक सरकार हुँदै होइन। उनले अगाडि लेख्छन्, चुपचाप घन्टीमा छाप भन्दै भोट माग्ने र दिनेहरू अब चुपचाप सामान बोकी टाप दिन पर्दाको बिजोकलाई म कुनै पनि हालतमा अनुमोदन गर्न सक्दिनँ। गरिबको दुःख नदेख्ने आँखा, गरिबको घाउमा मलम लगाउन नसक्ने हात र गरिबको पीडा बोल्न नसक्ने ओठको केही काम छैन। सबैले यो बेला सरकारको जमेर विरोध गर्न आह्वान गर्दछु। एक अर्को पोस्टमा उनले देश गरिबको भएको भन्दै सुकुम्बासी तथा अव्यवस्थित बसोबास एकता अभियान चलाउने संकेत समेत गरेका छन्। म्याग्दीको धौलागिरी गाउँपालिका 4 बगरमा 65 मेगावाट क्षमताको म्याग्दी खोला जलविद्युत आयोजना निर्माण कार्य सुरु भएको छ। हाइड्रो भिलेज प्रणाली प्रवर्धक रहेको आयोजना पहुँच मार्ग, सडक, विद्युत गृह, सुरुङ र प्रसारण लाइनमा निर्माणलाई रूपान्तरण समान्तर रूपमा अगाडि बढाइएको छ। बगर गाउँदेखि बाँध निर्माणमा दोभानसम्म डाइभर्सनबाट सडक र बगरमा कार्यालय स्थापना गरेको आयोजनाका प्रमुख उत्तम पौडेलले विद्युत गृहबाट निस्किने पानी फाल्न 1130 मिटर लामो टेलरेस सुरुङ निर्माण थालिएको जानकारी दिएका छन्। बगर तातो पानी खण्डको भिरमा सडक निर्माण नसकिँदासम्म म्याग्दीको नदी किनारामै किनार डाइभर्सन बनाएर बाँध निर्माण स्थल दोभानसम्म करिब 10 किलोमिटर पहुँच मार्ग पुर्याएका छौँ, उनले भनेका छन्। टेरेलेस टनेल खन्न थालेको सिभिल ठेकेदार भूगोल इन्फ्रास्ट्रक्चरले विद्युत गृह, बाँध र मुख्य सुरुङ खन्ने तयारी गरेको छ। म्याग्दी र कुनाबाङ खोलाको दोभानमा निर्माण हुने बाँधबाट 75 मिटर लामो र 11.9 मिटर अग्लो बालुवा थिग्र्याउने पोखरी डिसिलेन्डर र सङ्कलन गरी 710 मिटर लामो पाइपबाट ल्याइने पानीमा 3600 मिटर लामो सुरुङमा हाल्नेछ। पुनः 750 मिटर पाइपलाइनबाट ल्याइने पानीलाई 607 मिटर उचाइमा पहाडभित्र रहने भूमिगत विद्युत गृह खसालेर विद्युत उत्पादन गरिने पौडेलले जानकारी दिएका छन्। रन अफ रिभर प्रकृतिको आयोजनामा 209 मिटर ठाडो सुरुङ, 230 मिटर प्रेसर टनेल र 578 मिटर इन्कलाइटन टनेल र 757 मिटर फेनस्टल पाइपका संरचना रहनेछन्। विद्युत गृहमा 3वटा युनिट टर्बाइन रहने जनाइएको छ। आयोजनाबाट प्रति घण्टा सुक्खायाममा 117.82 र बर्खायाममा 264.45 गिरावट विद्युत उत्पन्न हुने बताइएको छ। बगर र तातोपानीको बीचमा रहेको पहाडमा बाहिरी भागमा 640 मिटर लामो सुरुङ खनेर त्यसभित्र भूमिगत विद्युत गृह बनाउन लागि छ। बगरदेखि 16.5 किलोमिटर दूरीमा रहेको डाँडाखेत सब स्टेसनबाट केन्द्रीय प्रणाली विद्युत पठाउनका लागि 132 केभी क्षमताको डबल र मल्टी सर्किट प्रसारण लाइन निर्माणको प्रक्रिया अगाडि बढेको आयोजनाका जनसम्पर्क अधिकृत बुद्धिराज अधिकारीले बताएका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेन आजदेखि 37 वर्षमा प्रवेश गरेका छन्। 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा जन्मिएका शाहको आइतबार आफ्नो जन्मदिन परेको छ। यस अवसरमा पत्नी सबिना काफ्लेले सामाजिक सञ्जाल मार्फत शुभकामना दिएकी छन्। उनले फेसबुकमा लेखेकी छन्, शुभकामना बुवा रामनारायण र आमा ध्रुवदेवीका कान्छा पुत्रको रूपमा जन्मिएर शाहको पुर्खौली घर महोत्तरीको एकडारा गाउँपालिका हो। बालेन 2082 चैत्र 13 गते प्रधानमन्त्री बनेका हुन्। शाहले सरकारको नेतृत्व सम्हालेको एक महिना पुरा भएको छ। उता नेपाली कम्युनिस्ट पार्टीको संयोजक समितिको बैठक आज दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने भएको छ। यस बैठकमा पार्टीको संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले संयुक्त रूपमा तयार पारेको विशेष निर्णय प्रस्ताव प्रस्तुत गरिने कार्यक्रम रहेको छ। बैठकले विशेष गरी पार्टीभित्रका नेताहरूको कार्य विभाजन, विभिन्न विभागहरूको जिम्मेवारी बाँडफाँड तथा सचिवालय र केन्द्रीय कार्य समितिलाई पूर्णता दिने विषयमा ठोस निर्णय लिने सम्भावना प्रबल रहेको बताएको छ। पार्टीको आन्तरिक संगठनिक संरचनालाई सुदृढ बनाउन र आगामी कार्यदिशा तय गर्नका लागि यस बैठकलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। भक्तपुरको मनोहरा खोला किनाराको सुकुम्बासी बस्तीमा आइतबार दिनभर डोजर चलेको छ। सरकारले काठमाडौँ उपत्यका नदी किनारा तथा जोखिमपूर्ण सार्वजनिक सरकारी जग्गा खाली गर्ने अभियान अन्तर्गत डोजर लगाएर सुकुम्बासी बस्तीको संरचना भत्काएको छ। करिब 800 घर टहरा रहेको सो बस्तीमा 60% संरचना भत्काइएको प्रहरीले जनाएको छ। वर्षाको बावजुद 14वटा डोजर दिनभर चल्दा 60% संरचना भत्काउन सफल भएको जिल्ला प्रहरी परिसर भक्तपुरका सहायक सुरक्षा सूचना अधिकारी प्रहरी निरीक्षक सुवेद अधिकारीले जानकारी दिएका छन्। 450वटा भन्दा बढी घर टहरा भत्काउँदा 46वटा भने ढलान गरिएका घरहरू थिए। उनले भने अन्य संरचना भने इँटा र सिमेन्टको भित्ता भए पनि छानो जस्ताको रहेको थियो। संरचना भत्काउने क्रममा लडेर बेहोस 48 वर्षीय रमेश तामाङलाई उद्धार गरी नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल पुर्याइएको अधिकारीले बताएका छन्। आफ्नो आँखा अगाडि वासस्थान उजाडिँदा 92 वर्षीय हिरामाया सुवेदी, 60 वर्षकी फुलमाया दर्जी र 74 वर्षीय राधिका खड्का पनि बेहोस भएका थिए। उनीहरू मध्ये सुवेदी र दर्जीको नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा उपचार सम्भव भए पनि खड्कालाई भने वीर अस्पतालमा पुर्याउनु परेको थियो। शनिबार साँझ बस्तीवासीले प्रतिकार गरेपछि पछि हटेको प्रहरी आइतबार दलबलसहित पुग्दा बस्तीवासी निरीह बनेका थिए। शनिबार साँझ बस्तीवासीले ढुङ्गामुढा गर्न थालेपछि जिल्ला प्रहरी वृत्त ठिमीका डीएसपी नवराज ढुङ्गानासहित 11 जना नेपाल प्रहरी र 5 जना सशस्त्र प्रहरी घाइते भएका थिए। अँध्यारो भएको र बस्तीमा प्रतिकारमा उत्रिएपछि एक कदम पछाडि हटेको सुरक्षाकर्मी आइतबार बिहानदेखि हजारौंको संख्यामा तैनात गरिएका थिए। भक्तपुरमा 1200 सुरक्षाकर्मी र काठमाडौँबाट थपिएको समेत गरी 2500 भन्दा बढी सुरक्षाकर्मी तैनात गरिँदा बस्तीवासीले अवरोध गर्ने हिम्मत गर्न सरकारलाई वर्षाले पनि साथ दिएकाले बस्तीवासी आफ्नो पोका पन्तुरा सुरक्षित गर्नतर्फ लागेका थिए। उता नवनिर्वाचित सरकारका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सक्रियतामा सुकुम्बासी बस्ती सरकारी जग्गा मिचेर बनाएका संरचना व्यवस्थापनको काम धमाधम चलिरहेको छ। सरकारले राजधानीको खोला किनारामा रहेका सुकुम्बासी बस्तीबाट यसको सुरुवात गरेको छ। शनिबारबाट काम थालेको सरकारले नगरदेखि सशस्त्र प्रहरीसम्म परिचालन गरी सुकुम्बासी बस्ती व्यवस्थापन गरिरहेको छ। काठमाडौँ महानगरपालिका 11 स्थित थापाथली खोला किनाराका शनिबार बिहानदेखि डोजर चलाइयो। करिब 150 घरधुरी भएको उक्त बस्ती शान्तिपूर्ण वातावरणमा सोही दिन दिउँसो 12:30 बजे खाली।
गराइयो। सुकुम्बासीको सामान व्यवस्थापन तथा सहजीकरणका लागि महानगर प्रशासनदेखि सशस्त्र प्रहरी र नेपाल प्रहरीसम्म परिचालन गरिएको थियो। यसबाहेक काठमाडौँको मनोहरा, गौरीगाउँ, सिनामङ्गल जस्ता ठाउँमा रहेका सुकुम्बासी बस्ती व्यवस्थापनको काम पनि भइरहेको छ। सरकारले हाल त्रिपुरेश्वर दशरथ रङ्गशाला सुकुम्बासी बस्तीमा बसोबास गर्दै आएकाहरूको कागजात स्क्यानिङ गरी प्राथमिक उपचार र मनोपरामर्श सेवा दिइराखेको छ। अब उनीहरूलाई काठमाडौँको होटल र अन्य ठाउँमा सुरक्षित राख्ने जनाइएको छ। अबको 15 दिनभित्र उनीहरूलाई दीर्घकालीन बसोबासको बन्दोबस्त गर्ने तयारी। सुरुवाती चरणमा जोखिमयुक्त क्षेत्रको बस्ती हटाइँदैछ। यो अभियान अब द्रुत गतिमा देशभर विस्तार हुनेछ र दोस्रो चरणमा भूमिहीनको पहिचान गरी बसोबासको उचित व्यवस्था गरिनेछ, काठमाडौँ उपत्यका विकास प्राधिकरणको विकास आयुक्त जानुका ढकालले भनेका छन्। यति बेला घरबारविहीन नागरिकको प्रारम्भिक विवरण सङ्कलन र बसोबासको व्यवस्था गरिएको उनको भनाइ छ। यो क्षेत्रमा सुरक्षाकर्मीसँगै मानव अधिकार र पशु अधिकार कर्मी पनि उद्धारमा खटिएका छन्। मान्छेहरूलाई त सरकारले ठाउँ ठाउँमा व्यवस्थापन गरेको छ। आफ्नो समस्या भोग्ने, प्यास सुनाउन नसक्ने जनावर व्यवस्थापन कसैको ध्यान नपुगेको उद्धारका लागि हामी पशु अधिकार कर्मी यहाँ आएका हौँ, थापाथली बस्तीमा सारा जनावर उद्धार केन्द्रबाट खटिएको एक पशु अधिकार कर्मीले भनेका छन्। सरकारले पहिलो चरणमा काठमाडौँ उपत्यकामा थालेको यो अभियान देशभरिका अन्य भागमा पनि विस्तार गरिएको छ। अहिले रूपन्देही, पर्सा र नुवाकोटमा पनि अतिक्रमित बस्ती खाली गराइँदैछ। उता नेपालको सङ्घीयतामाथिको बहस अनेक कोणबाट भइरहेको छ। प्रदेश संरचनामाथि प्रश्न हुनु वा सङ्घीयता नै चाहिन्न भन्ने नै बहस नै निकै किन नहुन्, राजनीतिक रूपमा मात्र नभई सर्वसाधारणमा समेत यसबारेमा चासो देखिन्छ। यस्तोमा केही नेता र सांसद र सरकारहरूले सङ्घीयताको अभ्यास, अधिकार परित्यजन र सबलीकरणमा जोड दिएका छन्। सङ्घीयता बहस चर्किएको छ। शक्तिशाली राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले संविधान संशोधन गर्ने विषयमा पनि काम अगाडि बढाएको नै भन्दै बहसपत्र तयार पार्ने गरी काम गरिरहेको छ। संविधान निर्माणको हरेक 10 वर्षमा यसको अभ्यासबाट देखिएका जटिलताहरूलाई फुकाउने भनिए पनि 2072मा जारी भएको संविधानको खास संशोधन शासकीय अभ्यासको हिसाबले भएको देखिन्न। यस्तोमा अबको बहस संविधान संशोधन र यसैको आडमा हुने भनिएको सङ्घीयताको सबलीकरण, अभ्यास र उपयोगिताको सवाल पेचिलो बन्न पुगेको देखिन्छ। यस्तोमा सरकारले सांसदले नचलाउने षड्यन्त्र रच्न थालेको राप्रपाले आरोप लगाएको छ। त्यस्तै अतिक्रमित क्षेत्रबाट प्रधानमन्त्री बालेन्द्र शाह सुकुम्बासी हटाउने अभियान सफलता नजिक पुगेको छ। शनिबार र आइतबार दुई दिनमा काठमाडौँ उपत्यका भित्रका सुकुम्बासी बस्ती बिना रोकटोक खाली भएका छन्। आइतबार मनोहरा आसपासका सयौं घर टहरामा डोजर चलेको थियो। डोजर चल्दा विस्थापित भएकाहरू दशरथ रङ्गशालामा ल्याएर विवरण सङ्कलन गरियो, जहाँ तीन पुस्ते पहिचान गरी सम्पर्कमा आएका सुकुम्बासीलाई अस्थायी व्यवस्थापन गरिएको महानगर मातहतका निकायले जानकारी दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको डोजर आइतबार पनि रोकिएन। आइतबार काठमाडौँ उपत्यका भित्रका सुकुम्बासी बस्ती मनोहरा र सिनामङ्गल सहितका क्षेत्रमा बाक्लो मात्रामा प्रहरी परिचालन गरेर बस्ती खाली गराइयो। आइतबार बिहानदेखि मनोहरा क्षेत्रमा 2000 हाराहारी सुरक्षाकर्मी परिचालन गरिएको थियो, जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, महानगर प्रहरी र सेना समेत रहेका छन्। दलबल सहितका लागि परेको सुरक्षा फौजले मनोहरा आसपासमा सयौं सय घर टहरा हटाउन सफल भयो। यो क्षेत्रमा करिब 800 घर टहरा रहेको निष्कर्ष रहेको थियो। आइतबार मनोहरा क्षेत्रमा दर्जनौं स्काभेटरले बस्ती भत्काइरहँदा अर्कोतिर यहाँ बसोबास गरिरहेका नागरिकले भने दुखेसो पोखिरहेका थिए। हठातमा सरकारले बल प्रयोग गरेर उनीहरूले दावी गरेका थिए। छरपष्ट परेको घरयासी सरसामान बसेर नागरिकले दुखेसो पोखिरहे। यत्र तत्र रमिता हेर्नेको पनि बाक्लै भिड थियो, तर यो असली सुकुम्बासी थिए, उनीहरूको भने तर्सित अवस्था देखिन्थे। कता जाने, के गर्ने, कहाँ बस्ने भन्ने अन्यलता थिए। प्रहरीको नाम टिपोट गरिरहेको थियो। काठमाडौँ महानगरपालिकाको टोलीले विस्थापितहरूलाई भ्यानमा राखेर दशरथ रङ्गशालामा पुर्याइरहेको थियो। दशरथ रङ्गशालामा नेपाल सरकार, काठमाडौँ महानगर र बागमती सभ्यताबाट खटिएका कर्मचारीले वास्तविक सुकुम्बासी पहिचान गर्ने, विस्थापित भएकाहरूलाई तीन पुस्ते विवरण माग गरेर रुजु गर्ने कार्य गरिरहेका छन्।